प्रस्तुत छ एक नयाँ रिपोर्ट। सुदूरपश्चिम प्रदेशको केन्द्रबिन्दु भनेर चिनिने डडेलधुरा जिल्ला, अझै भन्नुपर्दा 5 पटक देशको प्रधानमन्त्री भइसकेको सेर बहादुर देउवा काे जिल्ला, जहाँ विकास हेर्ने हो भने जनताले चाहेर सोचेको जस्तो देखिँदैन। घर घरमा खानेपानी, बिजुली, गाउँ गाउँमा रोड, स्वास्थ्य र गुणस्तरीय शिक्षा छैन। डडेलधुरामा 2 नगरपालिका र 5 गाउँपालिका लगाएर जम्मा 7 पालिका छन्। त्यसैमध्ये नवदुर्गा पनि एक हो, जहाँ विकासको नाममा विनाश मात्र हुने गरेको स्थानीयहरू बताउँछन्।
ल, यो डबल कटिङको काम क्रियाकलापमा यहाँ स्थानीयको व्यापक गुनासो देखेर स्थानीयको गुनासोमा तपाईँ के भन्दै हुनुहुन्छ?
नमस्ते बाबु।
के गुनासो तपाईँको, ल भन्नुहोस् त।
नाथे मलाई भन्ने मौका दिया। मेरो इत्रो यो खोड मैले 7-8 लाख लगानी लगाएर यो खोडलाई अतलबाट पनि काटिदियो रे। खोड जोखिममा छ, पड्डा छ, माथिबाट आइलाई पनि मेरो जमिन हो यो पुरै सार्वजनिक बाटो हो, यो जनतालाई हिँड्ने बाटो छैन।
खोड ऊ त्यहाँ भत्किएको पनि अवस्था देखेँ मैले। ल बाटो
भन्न भन्न पनि उयो डोजरवालाले पनि सुनेन।
विवादै विवादमा मुछिएको गाउँपालिका भनेर चिनिने गर्दछ नवदुर्गा गाउँपालिका। कहिले करारका कर्मचारी सम्बन्धी विवाद, कहिले स्थायी कर्मचारी, कहिले प्रमुख प्रशासकीय माथिको विवाद हुँदा हुँदा मेयर र उपमेयरको एक आपसमा बोलचाल समेत बन्द भएको छ। अहिले एउटा रोडको विवाद भइरहेको छ। उक्त रोड भनेको दोग्दा खोलादेखि गाउँपालिकासम्मको हो। उक्त रोड 2075 सालमा फास्ट ट्र्याक खोल्दा भिरैभिर भएको ठाउँमा 4.5 मिटर फराकिलो बनाउँदा 6 लाखमा सम्पन्न भएको थियो। अहिले सोही रोडलाई डबल कटिङ गरी 6 मिटर बनाउँदा 38 लाखको बिल पास भएको छ। यो कसरी र किन भयो भनेर सूचना माग्दा पालिका सरकारले नदिएको गुनासो गर्छिन् सोही ठाउँको स्थानीय बासिन्दा कमला सावत।
मेरो गुनासो के छ भने गाउँपालिकामा म गएकै हुँ, यही काट्नु भन्ने अगाडि सूचना गरिदियो, मेरो जमिन जम्मै जान्न भने उनले मेरो कुरा सुनेन। यो तँ जहाँ जहाँ मुद्दा गर जे गर हामीले काट्न पाउँछ भन्यो, पेलेर काटेर लैगया।
यो विषयमा अन्य स्थानीयहरूले पनि घोर आपत्ति जनाएका छन्। यति मात्र होइन, कुनै कुनै ठाउँमा त आग्रह पूर्वाग्रहले नचाहिने ठाउँमा व्यक्तिको दर्ता जमिन सत्ता र शक्तिको आडमा आवश्यकता भन्दा बढी 30 मिटरसम्म फराकिलो रोड बनाइदिएको बताउनुहुन्छ सामाजिक अभियन्ता सेर बहादुर विष्ट।
20 मिटरदेखि 30 मिटर सडक काटेको यति फराकिलो यत्रो डम्पिङ गरेको पनि देखेँ। तर यो वास्तविक गुनासो रहेछ, यहाँ काहीँ 30 मिटर जति डम्पिङ गरेको छ भने त्यो काहीँनिर 3 मिटर पनि बाटो छैन। ऊ माथि हेर्नुहोस् त, ऊ 3 मिटर पनि बाटो छैन। यता चाहिँ 20 मिटर, 20देखि 30 मिटर यत्रो यत्रो चौडा हेर्नुहोस् त, नाप्नुहोस् त, 30 मिटर मजासँग छ। किन काट्यो होला? अनि यो माटो किन डम्पिङ गर्यो होला? अनि यो डम्पिङ गर्नका लागि धेरै दूरी पनि छैन, उताबाट मैले भनिसकेँ 50 मिटर दूरी पनि छैन, उता वनमा मजासँग फाल्न सक्नुहुन्छ। अनि यो डम्पिङ पनि तपाईँको उसले त ग्रेडै नमिलाइकन यति चढाइमा बनाएको थियो, त्यो उसले मैले हजुरलाई जानकारी गराइसकेँ। यो पनि यहाँको स्थानीय गाउँपालिका सरकारको डोजरले गरेर यसो डम्पिङ गरेर राख्यो। तर यो 30 मिटर किन काट्यो भन्ने कुरा उहाँको उहाँ भन्दै।
अझै यस विषयको फलोअप गर्दै जानेछौँ, प्रतीक्षा गर्नुहोला। नमस्कार।